चीन ताइवानलाई नियन्त्रणमा लिन चाहन्छ र त्यसका लागि आवश्यक परे जुनसुकै कदम पनि अगाडि बढाउन सक्छ। तर यता संयुक्त राज्य अमेरिका चीनको यस्तो कदमलाई जुनसुकै हालतमा रोक्न चाहन्छ। त्यसो त अमेरिकासँग धेरै किसिमको शक्ति छ, त्यसमध्ये उसको विकसित हतियार सबैभन्दा खतरनाक मानिन्छन्। हुन त चीन पनि हतियारको मामिलामा निकै अगाडि देखिएको छ, तर यतिबेला अमेरिकाले निकै गोप्य हतियार निर्माण गरेर चीनलाई रोक्ने योजनामा छ। यो हतियार युक्रेनमा प्रयोग गरिएका ड्रोनबाट अनुभव लिएर अमेरिकाले निर्माण गरेको हो। त्यसो त चीन पनि त्यत्तिकै चुपचाप भने बसेको छैन। यतिबेला चीनको शैली हेर्दा यस्तो लाग्छ पुरा देश नै युद्धको तयारीमा छ। त्यसैले चीनको नौसेनाको खतरालाई जवाफ दिन यतिबेला अमेरिकाले यस्तो पनडुब्बी बनाएको छ जसलाई समुद्री ड्रोन भनिएको छ। वास्तवमा अमेरिकाले यसको नाम नै मन्ता रे सबमरिन राखेको छ। आखिर कस्तो छ त मन्ता रे अनि यसले कसरी र के काम गर्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनको नौसेनाको बढ्दो खतरालाई चुनौती दिन अमेरिकाले निर्माण गरेका समुद्री ड्रोन जस्ता नयाँ पनडुब्बी कस्ता छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। उत्प्रेरक भनाई एकातिर राखेर हेर्ने हो भने हतियार नै युद्ध जित्ने एकमात्र तरिका हो। त्यसकारण अमेरिकी नौसेनासहित चीनले विश्वका शक्तिशाली सेनासँग लड्नका लागि त्यही अनुसारका आधुनिक हतियार निर्माण गरिरहेको छ। त्यसका लागि नयाँ जहाज लन्च गरिएको छ भने हाइपरसोनिक हतियार, लेजर निर्देशित ऊर्जा हतियार, जमिनमा प्रहार गर्ने युद्धपोत र पनडुब्बी जस्ता धेरै प्रकारका हतियार चीनभरि विभिन्न स्थानमा तैनाथ गरिएका छन्। ताइवानमाथि कसरी प्रहार गर्ने र कसरी यो युद्ध जित्ने भन्ने विषयमा रणनीतिकारहरूले पहिलेदेखि नै योजना बनाइरहेका छन् र हतियार परीक्षण भइरहेका छन्। यस क्रमको सबैभन्दा पछिल्लो परीक्षण केही महिना पहिले मात्रै भएको थियो। ताइवानमा नयाँ राष्ट्रपति कार्यभार सम्हाल्ने बित्तिकै त्यो परीक्षण गरिएको थियो। लाईले विगतमा ताइवानको स्वतन्त्रताका बारेमा गरेको टिप्पणीका कारण पनि उनी आउने बित्तिकै चीनले हतियार परीक्षण गरेको हो। उनले राष्ट्रपतिका रूपमा कार्यकाल सुरु गरेपछिको पहिलो भाषणमै ताइवानलाई धम्की दिन बन्द गर्न र यहाँको लोकतन्त्रलाई स्वीकार गर्न चीनलाई चेतावनी दिएका थिए। त्यसको 3 दिनपछि चीनले त्यहाँको प्रजातन्त्रलाई स्वीकार नगर्ने धम्की दियो। त्यसपछि उसले ताइवान वरिपरि 2 दिने सैन्य अभ्यास गर्यो। चीनले ताइवानमा गरेको त्यो पहिलो सैन्य अभ्यास भने थिएन, तर यसपटकको सैन्य अभ्यास पहिलेको भन्दा फरक थियो। यो सैन्य अभ्यास पूर्ण रूपमा युद्ध जस्तै थियो, तर यो अत्यन्तै चिन्ताजनक विषय हो, किनकि केही समयमै यो वास्तविक युद्धमा परिणत हुन सक्छ र चीनले आफ्नो सम्पूर्ण सैन्य शक्ति प्रयोग गरेर ताइवानमाथि आक्रमण गर्न सक्छ। चीन र ताइवान बीच चाँडै नै एउटा विस्फोटक वार्ता हुनेछ, जहाँ शब्दको प्रयोग नभएर नौसेना र सैन्य शक्तिको प्रयोग हुनेछ। त्यही कारण चीनले आफ्ना नौसेनालाई मिसाइलदेखि जमिनमा प्रहार गर्ने जहाजसहित तयारी अवस्थामा राखेको छ। चीनसँग पहिलेदेखि नै संसारकै शक्तिशाली मध्येका पनडुब्बीहरूको समूह नै छ। चीनका लागि पनडुब्बी शक्ति यसका नौसेनाको आधुनिकीकरणको महत्त्वपूर्ण हिस्सा हो। यसको उद्देश्य इन्डो-पेसिफिक क्षेत्रमा अमेरिकी नौसेनाको प्रभुत्वलाई चुनौती दिनु र चीनको हित तथा सार्वभौम सत्ताको रक्षा गर्नु हो। चीनसँग आणविक शक्तिबाट चल्ने र डिजेल तथा विद्युतबाट चल्ने सबै प्रकारका शक्तिशाली पनडुब्बी छन्, जसलाई लगातार नयाँ डिजाइन र प्रविधिमा परिष्कृत गरिँदै आएको छ। उसँग 6वटा SSBN छन्, जसमा आणविक शक्ति सम्पन्न JL-2 SLBN हतियार जडान गरिएको छ। यस्तै 6वटा SSNS छन्, जसमा टर्पिडो र परम्परागत मिसाइल जडान गरिएका छन्। यति मात्रै होइन, चीनसँग डिजेलबाट चल्ने 46वटा SSK पनडुब्बी छन्, जुन तटीय क्षेत्रको सुरक्षा गर्न र विशेष अपरेसनहरूमा प्रयोग हुन्छन्। तर चीन यतिमा मात्रै रोकिएको छैन। यी पनडुब्बी बाहेक चीनले नयाँ श्रेणीका पनडुब्बीको पनि विकास गरिरहेको छ, जसले नौसेनालाई अझै सक्षम बनाएको छ भने अमेरिकी नौसेनाका लागि पनि ठूलो चुनौती बनेको छ। यी पनडुब्बीमा टाइप 096 SSBN रहेको छ, जसले लामो दूरीमा प्रहार गर्न सक्ने JL-3 SLBM बोक्न सक्छ। यसले दक्षिण चीन सागरबाट अमेरिकासम्म सटिक निशानामा प्रहार गर्न सक्छ।
यसैगरी टाइप 095 SSN रहेको छ, जसले ठाडो प्रहार गर्ने क्रुज मिसाइलका ट्युब पनि बोक्न सक्छ। अर्को टाइप 039 BSSK रहेको छ, जसमा एयर इन्डिपेन्डेन्ट प्रपल्सन सिस्टम रहेको छ। त्यही कारण यो पनडुब्बीले लामो समयसम्म सतहमा नआइकन पानीमुनि रहेर काम गर्न सक्छ। यी पनडुब्बीहरूले पहिलेदेखि नै भएका पनडुब्बीसँग मिलेर काम गर्न थालेपछि वास्तवमै चीनको शक्ति देखिन थाल्नेछ। तर यति धेरै चिनिया उपायका अगाडि अमेरिकासँग त्यसलाई काउन्टर दिने एउटै गतिलो उपाय छ। चीनको बढ्दो हतियारको प्रतिरोध गर्न अमेरिकाले इतिहासकै सबैभन्दा गतिलो हतियारको डिजाइन भित्र्याएको छ। यसको शारीरिक बनोट पानीमुनि कुशल तरिकाले पौडिन सक्ने खालको प्राणी जस्तै छ। यसले विशाल समुद्री प्राणीले झैँ माछाका जस्ता पखेटा फिजाएर पानीमा पौडी खेल्छ। यसरी पौडिने तरिकाले यसलाई ऊर्जा बचत गर्न र अधिकतम गतिमा अघि बढ्न सहयोग गर्दछ। चीनलाई काउन्टर दिने अमेरिकाको मन्ता रे। Defense advance research project agency अर्थात् डार्पा अमेरिकी रक्षा विभागको मुख्य अनुसन्धान तथा विकास एजेन्सी हो। यसको जिम्मेवारी अमेरिकी सेनाले प्रयोग गर्ने क्रान्तिकारी प्रविधिको विकास गर्नु हो। यसले समुद्रको सहजताको फाइदा उठाउन त्यहाँ रहेको प्राणीको अध्ययन गरेको थियो र यसका पखेटाको स्थानमा ऊर्जाशील प्रोपेलर प्रयोग गरिएको छ। डार्पाले लामो दूरीसम्म प्रहार गर्न सक्ने र पेलोड क्युब सहितको मन्ता रेबाट प्रभावित समुद्री ड्रोनको नयाँ श्रृङ्खला बनाएको छ। यो गतिशील समुद्री वातावरण सञ्चालन गर्न सक्षम छ। यो नयाँ श्रेणीको समुद्री ड्रोनलाई मन्ता रे नामाकरण गरिएको छ। समुद्री ड्रोनको प्रभावकारिता युक्रेन युद्धमा प्रदर्शन भइसकेको छ। त्यही कारण अमेरिकाले यसमा लाखौं डलर लगानी गरिरहेको छ। सन् 2020मा यसको काम त्यतिबेला सुरु भएको थियो जब डार्पाले जहाज र बन्दरगाहबाट स्वतन्त्र रूपमा पानीमुनि पौडिने ड्रोन बचाउने सोचका साथ काम थाल्यो। त्यसपछि डार्पाले यो परियोजनामा काम गर्न लकहिड मार्टिन, नर्थरोप ग्रुमन तथा प्याकर टेक्नोलोजीलाई ठेक्का दियो। कार्यक्रमको पहिलो चरणमा तीनवटै कम्पनीले मन्ता रेको डिजाइन तयार पारे र प्रारम्भिक परीक्षण गरे। त्यसमा ऊर्जा व्यवस्थापन, UUV को विश्वसनीयता, पानीमुनि आउने बाधा व्यवधान लगायत विभिन्न प्रकारका परीक्षण गरिएका थिए। त्यसपछि यो कार्यक्रममा रोचक मोड आयो। यो चरणको अन्तसम्म आइपुग्दा लकहिड मार्टिन दौडबाट बाहिरियो। सन् 2021मा नर्थरोप ग्रुमन र प्याकर टेक्नोलोजी मात्रै दोस्रो चरणमा प्रवेश गरे। दोस्रो चरणमा यी दुई कम्पनीले बेग्ला बेग्लै मन्ता रेको पूर्ण प्रोटोटाइप निर्माण गर्नुपर्ने थियो। उनीहरूले विकास गरेको समुद्री ड्रोनमा खतरा पत्ता लगाउने क्षमता र सञ्चार सम्पर्क गर्ने उच्च क्षमता हुनु आवश्यक थियो। यति मात्रै होइन, यसमा उच्च क्षमताको प्रपल्सन सिस्टम र पानीभित्रको कठोर वातावरण सहन गर्न सक्ने क्षमता पनि हुनुपर्ने थियो। यो चरणमा आवश्यक सबै विशेषतासहित नर्थरोप ग्रुमनले निकै प्रगति गर्यो। यो कम्पनीले पूर्ण रूपको मन्ता रे ड्रोनको प्रोटोटाइप मात्रै बनाएन, पानीमुनि यसको परीक्षण समेत पूरा गर्यो। यसको परीक्षण सन् 2024 फेब्रुअरी र मार्चमा क्यालिफोर्नियाको तटमा गरिएको थियो। परीक्षणमा यसका सबै भागसहित एटिसी हाइड्रोडाइनामिक प्रदर्शन गरिएको थियो। नर्थरोपले यसको मोडल पनि राम्रो भएको प्रमाणित गर्यो। कम्पनीले आफूले बनाएको समुद्री ड्रोन मेरील्यान्डको निर्माण स्थलबाट क्यालिफोर्नियाको परीक्षण स्थलसम्म पानी जहाज मार्फत पुर्याएको थियो। यसलाई जहाज मार्फत संसारको जुनसुकै स्थानमा सहजै लगेर एसेम्बल गर्न र तैनाथ गर्न सकिन्छ। एकपटक तैनाथ गरेपछि यसले पानीमा पौडिन थाल्छ। परीक्षणमा यसले सफलतापूर्वक आफ्नो कौशल देखाएको थियो। यो समुद्री ड्रोन संसारमा रहेका कुनै पनि पनडुब्बीभन्दा गहिराईमा जान सक्छ। यो समुद्रको तल्लो सतहसम्म पनि पुग्न सक्छ। यसले सिधा समुद्रबाट ऊर्जा मात्रै प्राप्त गर्दैन, कहिल्यै शक्ति समाप्त नहोस् भन्ने सुनिश्चितता पनि गर्दछ। सन् 2022मा डार्पाले सार्वजनिक गरेको भिडियोमा यसको हार्भेस्टिङ डिभाइसले पानीको गतिलाई बिजुलीमा परिणत गरिरहेको देखिएको थियो। त्यसैले कुनै ठूलो घटना भएन भने मन्तारेले सैद्धान्तिक रूपमा संसारबाट पानी नसकिन्जेल निरन्तर काम गरिरहनेछ। रिचार्ज भएपछि यो विद्युतीय चुम्बकले पत्ता लगाउन नसक्ने गरी हाइबरनेसनमा जान्छ। यसले शत्रुका बुहान भने देख्न सक्छ। अदृश्य क्षमताले मन्तारेलाई अझै बलियो बनाएको छ। त्यसैले संसारका सबैभन्दा गोप्य पनडुब्बी विरुद्धको कारबाहीमा पनि यो सफल हुनेछ।
बहुमुखी हतियार बोकेर शान्त रूपमा अति संवेदनशील हाइड्रोफोन सहित मोर्चामा खटिने यो समुद्री drone command control, communication task, strike mission र निगरानीका लागि प्रयोग गर्न सकिन्छ। स्तर वृद्धि गरेपछि वास्तविक मन्ता रे आवश्यकता अनुसार ठूलो पनि हुन सक्छ। समुद्री ड्रोन सामान्यतया साना मानवरहित जहाज हुन् जुन पानीको सतहमा वा गहिराईमा गएर पनि काम गर्न सक्षम हुन्छन्। यिनीहरू धेरै आकार र प्रकारका हुन्छन् र यिनीहरूलाई विभिन्न कार्यहरूका लागि प्रयोग गर्न सकिन्छ, जस्तो कि वातावरणीय अनुगमन गर्न, खानी सफा गर्न, कामिकाजे आक्रमणमाथि निगरानी गर्न वा रकेट लन्चर जस्तो कुनै पनि निश्चित लक्ष्यमा गोलाबारी गर्नका लागि यसको प्रयोग गर्न सकिन्छ। बहुमुखी प्रतिभाका कारण विशेष गरी युक्रेनका तर्फबाट रुस युक्रेन युद्धमा यसको प्रयोग निकै बढेको देखियो, जोसँग शक्तिशाली नौसेना छैन। युक्रेनले समुद्री ड्रोनबाट कम्तीमा 13वटा आक्रमण गरेको छ, जसमध्ये धेरै सफल पनि भएका थिए। यी आक्रमण थोरै लागतमा सहजै गरिएका थिए र यसबाट लाखौं डलरको रुसी सैन्य सम्पत्ति नष्ट भएको थियो। भविष्यमा चीनको लागि अमेरिकाले निर्माण गरेको मन्ता रे हतियार निकै खतरनाक साबित हुन सक्छ। वास्तवमा मन्ता रे समुद्री ड्रोनको परिष्कृत श्रेणी हो, जसको निर्माण चिनिया नौसेनाको बढ्दो खतरालाई जवाफ दिनका लागि अमेरिकाले गरेको हो। यदि चीनले जहाज मार्फत ताइवान कब्जा गरेर आफ्नो बाचा पूरा गर्ने दिन आयो भने यता समुद्रमा मन्ता रे आफ्नो विशेष क्षमतासहित कर्तव्य पूरा गर्न अघि बढ्नेछ, जुन चीनका लागि निकै खतरनाक साबित हुन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।